नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। उपस्थित छु म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। काठमाडौँ उपत्यकामा रातको समयमा सुई जस्तो तीखो वस्तुले युवतीहरूलाई घोच्ने मुख्य आरोपी सार्वजनिक। भद्रकाली मन्दिर परिसरमा एक युवतीलाई कुटपिट गर्ने धरती माता पक्राउ। गत जेठ 26 र 27 गते लिइएको कोरियन भाषा परीक्षाको नतिजा सार्वजनिक, 12,900 जना पास। ओली सरकारको अलोकतान्त्रिक कदम काङ्ग्रेसलाई सह्य नहुने काङ्ग्रेस सभापति देउबाको आरोप। लोकतन्त्रमाथि नै हस्तक्षेप गरेको भन्दै वर्तमान सरकार ढाल्ने चेतावनी। सरकारद्वारा नीतिगत रूपमा शिक्षा क्षेत्रमा विभेद सिर्जना, सरकारवालाहरूद्वारा एसईको ग्रेडिङ प्रणाली त्यति सन्तोषजनक नभएको टिप्पणी। र नेपालले आगामी जुलाईमा मलेसियासँग अन्तर्राष्ट्रिय क्रिकेट सिरिज खेल्ने। अब नाइस न्युज अपडेट विस्तारमा। काठमाडौँमा रातको समयमा सुई जस्तो तीखो वस्तुले युवतीहरूलाई घोच्ने घटनाका मुख्य आरोपीलाई प्रहरीले सार्वजनिक गरेको छ।
प्रहरी परिसर काठमाडौँ र महानगरीय अपराध महाशाखाले शुक्रबार पत्रकार सम्मेलन गर्दै रामेछाप घर भई महाराजगञ्जमा दाजुसँग मिलेर होटल चलाइरहेका 30 वर्षीय सन्तोष कार्कीलाई पक्राउ गरी सार्वजनिक गरेको हो। कार्कीले आफूले रमाइलोका लागि ढलान किल्लाले घोचेर गल्ती गरेको बयान दिएको प्रहरीले जनाएको छ। प्रहरी परिसर काठमाडौँका एसएसपी उत्तमराज सुवेदीले रातको समयमा उस्तै प्रकृतिको घटना भएपछि आफूहरूले सीसीटीभी फुटेजका आधारमा दोषी पत्ता लगाएको बताउनुभयो। महाराजगञ्जको रेस्टुरेन्ट बन्द गरेर नैकाप स्थित डेरा फर्किने बेलामा सन्तोषले सडकमा एक्लै हिँडिरहेका युवतीहरूलाई निशाना बनाएको उहाँले बताउनुभयो। त्यस्तै अपराध महाशाखाका एसएसपी सहकुल थापाले पक्राउ परेका कार्की विरुद्ध थप अनुसन्धान भइरहेको जानकारी दिनुभयो। उहाँले हालै काठमाडौँमा मोटरसाइकल चोरीका संलग्न केहीलाई पक्राउ गरी अनुसन्धान भइरहेको पनि बताउनुभयो।
यसमा चाहिँ निजको नाम चाहिँ सन्तोष कार्की भन्ने खुलेको छ र निजले चाहिँ यी सबै घटनाहरूमा चाहिँ आफ्नो संलग्नता स्वीकार गरेको छ र उनको स्थायी ठेगाना चाहिँ दोलखा रामेछाप भए तापनि अहिले चाहिँ उसमा बस्ने, के अरे नैकापमा बस्ने र निजले चाहिँ महाराजगञ्जमा उसको र उहाँको दाजु मिलेर चाहिँ एउटा रेस्टुरेन्ट पनि चलाएको हो। अनि रेस्टुरेन्टमा चाहिँ बेलुका बन्द गरेर अथवा चाहिँ रेस्टुरेन्टबाट निस्किएपछि 9, 9:30 बजे निस्किने अनि घर जाने क्रममा चाहिँ त्यही रुटमा जहाँ घटना घटेका छन् त्यो रुटमा चाहिँ महिलाहरू भेटेपछि आफूलाई चाहिँ भनौँ न सुरक्षित छु भन्ने महसुस भयो अथवा यहाँबाट भाग्न सक्छु भन्ने ठाउँ, एकान्त स्थानहरू त्यस्तो ठाउँमा फेला परेपछि चाहिँ निजले चाहिँ त्यस्ता घटनाहरू घटाएको देखिन्छ। समय उस्तै नै देखिन्छ, 9 बजेभन्दा पछाडि लगभग 10:15, 10:30को बिचमा चाहिँ घटनाहरू घटाएको अवस्था देखिन्छ र यी घटनाका सबै प्रकृति एउटै किसिमका छन् र प्रारम्भिक अनुसन्धानमा निजले चाहिँ छेसको भनेको कुनै अब भनौँ न काठको सानो चोइटाको पनि प्रयोग गरेको र चाहिँ पछि चाहिँ निजले चाहिँ अब निजको भाषामा चाहिँ ढलोट काठी भनेको छ, त्यो पनि हामी निजले भनेको ठाउँमा अब नियन्त्रणमा लिन जाँदैछौँ। फालेको ढलोट काठी पनि प्रयोग गरेको भन्ने निजले प्रारम्भिक हामीलाई भनेको आधारमा हामी निजलाई चाहिँ अब थप अनुसन्धान गरिरहेको अवस्था छ र निजले प्रयोग गर्ने गरेको बा 47 प 1331 नम्बरको मोटरसाइकल जुन वारदातमा पनि निजले प्रयोग गरेको।
त्यो पनि बरामदी उसलाई पनि कारवाहीको प्रक्रियामा आइसकेपछि फेरि हामी त्यो गर्छौँ र त्यसपछि यिनीहरूको 35वटा चोरी भएको अवस्थामा चाहिँ यिनीहरूको चोर्ने चाहिँ के रहेछ भने अमुक ठाउँ, अहिले त्यो ठाउँ पनि म यहाँहरूलाई भन्न चाहिनँ, सम्बन्धित ठाउँबाट अर्डर आउने ल हामीलाई यो प्रकारको मोटरसाइकल यसरी पठाइदिनु पऱ्यो भनेपछि यहाँको चोरहरूसँग सम्पर्क हुने र यहाँको चोरहरूले यसो पार्किङमा हेर्ने, पार्किङमा गइसकेपछि मैले एउटा मोटरसाइकल यो देखिरहेको छु, के गरौँ भन्दाखेरि ल त्यो पठाइदिए भन्ने किसिमको एउटा डिलिङको रूपमा चाहिँ यसरी भइसकेपछि त्यो मोटरसाइकल उसले चोरेर लाने र बिचमा एउटाले टेकओभर गर्ने, अर्कोले ह्यान्डओभर गर्ने, त्यो गरेर सम्बन्धित ठाउँमा पुगेको अवस्था छ र त्योलाई चाहिँ हामीले सम्बन्धित ठाउँहरू पनि हामीले पत्ता लगाइसकेका छौँ। त्यो ठाउँमा हाम्रो विशेष अपरेसन हुन्छ, त्यसबाट धेरै अपराधहरू हुने र धेरै बरामदी हुने पनि हामीले जुन आशा गरेका छौँ र त्यसले गर्दाखेरि एउटा अहिले विगत एक हप्तामा चाहिँ मोटरसाइकल चोरीको सङ्ख्या पनि एकदम घट्दो रूपमा भएको कारणबाट अब भोलिका दिनहरूमा त्यो अपरेसन पनि सफल भयो।
त्यस्तै भद्रकाली मन्दिर परिसरमा एक युवतीलाई कुटपिट गरेको आरोपमा आफूलाई धरती माता भन्ने गुल्मी घर भई बुटवल बस्ने 32 वर्षीय विष्णु कुँवरलाई पनि पक्राउ गरिएको प्रहरी परिसरका एसएसपी सुवेदीले जानकारी दिनुभयो।
अथवा के को नाममा त्यो दृश्यहरूको जुन देखियो, त्यसले गर्दा सार्वजनिक स्थानमा यसरी गर्नु शोभनीय हुँदैन भन्ने सबैतिरबाट चाहिँ गुनासाहरू आइरहेको परिप्रेक्ष्यलाई र सार्वजनिक स्थान, त्यो पनि मन्दिर जस्तो स्थानमा त्यस्तो क्रियाकलाप देखिएको हुनाले आफूलाई धरती माता बताउने यो गुल्मी घर भई बुटवल कालिका नगर बस्ने वर्ष 32 की विष्णु कुँवरलाई चाहिँ हामीले आज बिहान बालाजु बाइपासबाट चाहिँ नियन्त्रणमा लिएका छौँ र निजको बारेमा पनि थप अनुसन्धान भइरहेको बेहोरा यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु।
भद्रकाली मन्दिर परिसरमा एक युवतीलाई कुटपिट गरेको आरोपमा उनलाई प्रहरीले नियन्त्रणमा लिएको हो। उनलाई परिसरमा राखी थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ।
नेपाल इपिएस सेन्टरले गत जेठ 26 र 27 गते लिएको कोरियन भाषा परीक्षाको नतिजा शुक्रबार सार्वजनिक गरेको छ।
रोजगार अनुमति प्रणाली इपिएस कोरिया जानेको लागि लिएको कोरियन भाषा परीक्षामा 12,009 जना पास भएका छन्। इपिएस शाखाका सूचना अधिकारी शोभाकर भण्डारीका अनुसार आगामी वर्षका लागि कोरियाले 10,050 जना नेपाली कामदारको कोटा दिएको छ। त्यसका लागि कोरियाली भाषा परीक्षा दिनेको नेपाली युवाको सङ्ख्या 92,356 जना रहेको भण्डारीको भनाइ छ। रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गतको परीक्षामा 74,860 जनाले परीक्षा सहभागी भएका थिए, जसमा 82,235 जनाले आवेदन दिएका थिए। कोरियन भाषा परीक्षाका लागि काठमाडौँ र ललितपुरमा 24 केन्द्र र पोखरामा 4 गरी 28 केन्द्रमा परीक्षार्थीहरूले परीक्षा दिएका थिए, जसमा 247 जना नक्कली परीक्षार्थी पक्राउ परेका थिए।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले लोकतन्त्रमाथि नै हस्तक्षेप गरेको भन्दै वर्तमान सरकार ढाल्ने चेतावनी दिनुभएको छ।
स्थानीय तह कर्मचारी युनियनको प्रथम राष्ट्रिय भेलाको शुक्रबार काठमाडौँमा उद्घाटन गर्दै सभापति देउवाले सरकारले अलोकतान्त्रिक कदम काङ्ग्रेसलाई सह्य नहुने समेत चेतावनी दिनुभयो। उहाँले राणा शासन, पञ्चायतकाल शासन र राज संस्थालाई ढालेको भन्दै सभापति देउवाले जनताको विरुद्ध काम गरे नेकपा नेतृत्वको सरकारलाई समेत ढाल्ने बताउनुभयो। सभापति देउवाले सरकार असफल भएको महसुस जनताले गरिसकेकाले अब काङ्ग्रेस सडक र सदनबाट आन्दोलन छेड्ने तयारी गरिसकेको बताउनुभयो। मानवाधिकार आयोग समेत सरकारले हस्तक्षेप गरेको बताउँदै उहाँले तानाशाही शैलीमा गरिएका क्रियाकलाप सह्य नहुने चेतावनी दिनुभयो।
तर चाहिँ अभिव्यक्ति स्वतन्त्रता सङ्गठन गर्न पाउने देखि पार्टी खोल्न पाउने, हाम्रो के झगडा थियो राणाहरूसित, के झगडा थियो पञ्चायतसित? त्यही प्रजातान्त्रिक अधिकार छैन भनेर भनेको हो नि। त्यसै कारण सिभिल लिबर्टी हाम्रो पार्टीको महत्त्वपूर्ण कुरा हो। त्यसकै लागि हाम्रो पार्टी जुनसुकै हालतमा पनि हामी हिजो राणाको शासन ढाल्यौँ, हामीले पञ्चायत ढाल्यौँ, ज्ञानेन्द्रको शासन पनि ढाल्यौँ, भोलि पऱ्यो भने ओलीको सरकार पनि हामी ढाल्ने सोच त्यसै कारण हाम्रो पार्टी लडाइँ गर्न तयार छ, कुनै पनि हाम्रो त्यहाँ छोड्नु छैन। त्यस्ता अरू कुराहरू छन्, जस्तो चाहिँ के अरे अब यो चाहिँ सेनामा हस्तक्षेप गर्न खोजिरहेको छ, धेरै ठाउँमा हस्तक्षेप गर्न खोजिरहेको छ। अब यो चाहिँ यो उसमा चाहिँ मानव अधिकार आयोगमा हस्तक्षेप गर्न खोजिरहेको छ। मानव अधिकार आयोग संसारमा स्वतन्त्र हुन्छ, त्यसमा कहीँ अङ्कुश हुँदैन। संसारभरि मानव अधिकारमाथि कसैको अङ्कुश हुँदै हुँदैन, कुनै अङ्कुश हुँदैन। अब त्यसलाई चाहिँ उसको अटर्नी जनरल राखेर त्यसमाथि हस्तक्षेप गर्न खोजिरहेको छ। जुन देशमा मानव अधिकार आयोग स्वतन्त्र छैन त्यो देशको प्रजातन्त्र कमजोर भयो भयो, प्रजातन्त्र टिक्दैन। स्वतन्त्र न्यायालय, स्वतन्त्र के अरे यो लोकसेवा आयोग, स्वतन्त्र मानव अधिकार आयोग सम्पूर्ण निष्पक्ष स्वतन्त्र हुने कुरा हो। त्यो स्वतन्त्रमा हस्तक्षेप गर्ने भनेको यो ठाडै चाहिँ यो कम्युनिस्ट शैली ल्याउने हो, यो अधिनायकवादी ल्याउने हो। र ब्युरोक्रेसी पनि committed bureaucracy, committed judiciary, committed आफ्नो पार्टीका प्रति वचनबद्ध ब्युरोक्रेसी, कमिटेड पुलिस, पार्टीका प्रति वचनबद्ध पुलिस, कमिटेड ब्युरोक्रेसी, कमिटेड चाहिँ आर्मी, त्यो बनाएर सम्पूर्ण चाहिँ यो ल्याउनु भइरहेछ। त्यसको लागि हामीले प्रजातन्त्रमाथिको चाहिँ यो अर्को प्रजातन्त्रमाथि खतरा आएको छ, त्यसको लागि हामीले लड्नुपर्छ।
कार्यक्रममा काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले जनताले दिएको म्यान्डेटलाई 2/3 शक्तिशाली सरकारले सम्बोधन गर्न नसकेको भन्दै अब काङ्ग्रेस एकजुट भई जनताको आवश्यकता पूरा गर्नुपर्ने बताउनुभयो।
ठुल्ठुला भ्रष्टाचारका काण्डहरू आइरहेका छन्, अरबौंका आएका छन्। आज ती काण्डहरूमाथि सही छानबिन गर्ने अख्तियारले हिम्मत गरिरहेको छैन, अदालतले हिम्मत गरिरहेको छैन र आज चाहिँ राजनीतिक संरक्षणमा भएका ठुला काण्डहरूको अहिले चाहिँ ढाकछोप गर्ने कामहरू देशमा भइरहेको छ, जसले गर्दा मुलुकमा असन्तोष फैलिएको छ र मुलुकमा सङ्कट मात्र निम्त्याइएको छ।
कार्यक्रममा काङ्ग्रेस नेताहरूले लोकतन्त्र र सङ्घीय संरचनालाई संस्थागत गर्न आवश्यक पर्ने कानुन पनि सरकारले निर्माण गर्न नसकेको धारणा राख्नुभयो। 2 दिनसम्म चल्ने स्थानीय तहको भेलामा देशभरका काङ्ग्रेस आबद्ध ट्रेड युनियनका कर्मचारीको सहभागिता रहेको छ।
कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले नेपाली मौलिकताका आधारमा सरकारले मानव अधिकार संरक्षण र पालनाको सवाल अघि बढाएको बताउनु भएको छ।
सिंहदरबारमा शुक्रबार बसेको कानुन न्याय तथा मानवाधिकार समिति बैठकमा उहाँले अरू कुनै राष्ट्रले गरेको अभ्यास जस्ताको त्यस्तै नक्कल गरेर लागू गर्न नसकिने भएकाले नेपाली मौलिकताका आधारमा मानवाधिकार संरक्षण र पालनाको सवाल अघि बढाइएको धारणा राख्नुभयो। उहाँले नेपालको कला, संस्कृति, धर्म, परम्परा, रीतिथिति, राजनीतिक संस्कार, सामाजिक र आर्थिक अवस्थाले मानवाधिकारको संरक्षण र पालना गरेर अघि बढ्न मार्गनिर्देश गर्ने पनि बताउनुभयो। संविधानको सर्वोच्चता, कानुनको शासन परिपालनप्रति सरकार प्रतिबद्ध र गम्भीर रहेको भन्दै उहाँले सरकारवादी भएर चल्ने सबै मुद्दाको अनुसन्धान अभियोजन गर्ने अधिकार संविधान तह महान्यायाधिवक्तालाई दिएको जानकारी दिनुभयो।
व्यवस्थालाई लागू गर्ने कुराप्रति हामीले चाहिँ त्यो विषय आउँदा त्यसलाई ओभरल्यापिङ गरेर अर्को विषयलाई विषयान्तर गर्ने खालको कुरा गरियो भने हामी ठिक ठाउँमा पुग्दैनौँ कि जस्तो मेरो अनुभूति छ। मैले नबुझेर कमी रहेर त्यस्तो छ भने पनि साथीहरूका भनाइहरूले सँगै काम गर्दैछौँ, त्यसले समृद्ध गर्ने कुरामा हामीलाई योगदानै पुर्याउँछ। तर अहिले चाहिँ हामीले सोचिएको विषय चाहिँ त्यो खालको, त्यसले गर्दा हामीले हाम्रो मौलिकतामा आधारित द्वन्द्व व्यवस्थापनको सन्दर्भमा पनि हाम्रो अरू देशको भन्दा भिन्न खालका अनुभवहरू रहेका छन्। मानवाधिकारको क्षेत्रमा पनि हामीले नयाँ नयाँ खालका अभ्यासहरू गर्दै अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि सिक्दै हाम्रो परिवेश अनुरूप नै त्यसलाई अनुकूल बनाएर अगाडि बढाउने खालको कुरामा नै छौँ। यति हो कि म मित्रसँग यति निवेदन गर्न चाहन्छु, मानव अधिकारसँग सम्बन्धित रहेका विषयहरूमा अन्तर्राष्ट्रिय मापदण्डभन्दा कमजोर हुने गरी नेपाल प्रस्तुत हुने छैन। नेपालको मौलिकतामा आधारित रहेर विश्वलाई यो मानव अधिकारसँग सम्बन्धित विषयमा अगुवाई गर्ने गरी नै अगाडि हामी बढ्छौँ। त्यसका सन्दर्भमा कतिपय अनुभव र ज्ञानका सीमाहरूले हामीलाई कमजोरी गर्नका लागि त्यो ज्ञान दिइराखेको छ भने यस्ता अन्तर्क्रिया कार्यक्रमहरू अन्तर्राष्ट्रिय क्षेत्रका अनुभवहरूले पनि त्यसलाई हटाएर अगाडि बढ्नका लागि चाहिँ सहयोग हुन्छ।
बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका महासचिव फणीन्द्र गौतमले नेपालका तर्फबाट हालसम्म अनुमोदन, स्वीकार र सहमति जनाएका द्विपक्षीय तथा बहुपक्षीय सन्धि तथा अभिसन्धिको विवरण प्रस्तुत गर्नुभयो। बैठकमा केही सदस्यहरूले राष्ट्रिय मानवाधिकार आयोगलाई संसदप्रति उत्तरदायी बनाए पनि आयोगका पदाधिकारीबाट त्यसको उल्लङ्घन हुने गरी मन्तव्य आएको भन्दै आपत्ति जनाएका थिए।
प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिमा ज्येष्ठ नागरिक सम्बन्धी विधेयकमाथि छलफल भएको छ।
शुक्रबार सिंहदरबारमा बसेको बैठकमा समितिले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र ज्येष्ठ नागरिकका प्रतिनिधिहरूसँग छलफल गरेको छ। ज्येष्ठ नागरिकहरूले आफूहरूको सम्मान हुने गरी विधेयक अगाडि बढाउन सुझाव दिएका छन्। ज्येष्ठ नागरिक समाजका अध्यक्ष मदन दास श्रेष्ठले ज्येष्ठ नागरिकहरू समाजबाट अपहेलित भएकाले उनीहरूको सम्मान गर्नुपर्नेमा जोड दिनुभयो।
अहिले जुन बन्न लागेको कानुनमा राम्रो हेरचाह गर्नेहरूलाई पुरस्कृत गर्ने यी कुराहरू चाहिँ छैन। त्यो पुरस्कृत गर्ने कुराहरू एउटा हुनुपर्छ जस्तो लाग्छ। अनि अर्को एउटा कुरो चाहिँ अर्को एउटा कुरा कस्तो छ भने यही सम्बन्धमा म सानो एउटा अलिकति नैतिक शिक्षाको कुरा, मनोवैज्ञानिकली अलिकति ट्रिट गर्ने किसिमको कुनै त्यस्तो कार्यक्रम पनि ल्याउनुपर्छ। यो कुनै त्यो बिस्तारै औषधि खाएर असर परेर मर्ने होइन। मैले त पाचक बनाइदिएको थिएँ। त्यो औषधि हरेक छाकमा राख्दाखेरि त्यो तिम्रो सासूको चाहिँ पाचन प्रक्रियाहरू बलियो हुँदै गयो, ऊ झन् झन् ऊ खानामा ऊ स्वस्थ हुँदै गयो, झन् झन् राम्रो हुँदै गयो। त्यस कारण तिम्रो सासू मर्दैन।
सांसदहरू प्रेम सुवाल, पुष्पा भूषाल, गङ्गा चौधरी लगायतले ज्येष्ठ नागरिक आफ्नै घरमा अपहेलित हुनुपर्ने अवस्था भएकाले यसलाई गम्भीरतापूर्वक लिनुपर्नेमा जोड दिए। उनीहरूले ज्येष्ठ नागरिकको सम्मानका लागि टोल टोलमा दिवा सेवा लगायतका सेवालाई प्राथमिकता दिनुपर्ने बताए। 60 वर्ष उमेर पुरा भएकाहरूलाई सरकारले ऋण नदिने गरेको भन्दै धितो राखेर ऋण दिने व्यवस्था गर्न पनि उनीहरूले ध्यानाकर्षण गराएका थिए।
प्रहरी महानिरीक्षक आइजिपी सर्वेन्द्र खनालले जाम व्यवस्थापन गर्न ट्राफिक प्रहरी लागिरहेको भन्दै यसमा समाजको पनि उल्लेख्य दायित्व रहेको बताउनु भएको छ।
महानगरीय ट्राफिक प्रहरी महाशाखाको सडक सभ्यता सम्बन्धी 3 महिने कार्यक्रमको समीक्षा समारोहमा बोल्दै उहाँले जामका लागि समय व्यवस्थापन गर्ने बानी बसाल्न सुझाव पनि दिनुभयो। उहाँले आफूहरू ट्राफिक लाइटको व्यवस्थापनसँगै नियमबारे जनचेतनालाई प्राथमिकता दिएर अघि बढिरहेको बताउनुभयो। ट्राफिक लाइट सिस्टमका लागि आफूले सरकारसँग समेत कुरा गरिसकेको जानकारी गराउँदै उहाँले ट्राफिक प्रहरीको अबको कार्ययोजना सडकलाई प्रविधि मैत्री बनाउने खालको हुनुपर्ने धारणा राख्नुभयो। महानिरीक्षक खनालले ट्राफिक व्यवस्थाबाटै सहरको व्यवस्थापना झल्किने धारणा राख्नुभयो।
यो हाम्रो प्रयास गर्दा एकीकृत रूपमा हामी अगाडि बढ्दा र रोशनजीले भन्नुभयो, मलाई सिकाइदिनु भएको भने म केही कुरा भन्थेँ। आज बोल्नका लागि के गर्नु भन्दा 3 + 3 6 भन्नुभयो, 3 × 3 9 भन्नुभयो, सँगै बस्दा 3 र 3 जोडिँदा 33 हुन्छ भन्नुभयो। म तपाईँलाई सधैँ भन्छु, मैले गर्दै गर्दा भाषण गर्न आएर बोल्नु पऱ्यो भने तपाईँले यो सिकाएको कुरा मलाई अलिक अगाडि भन्दा मैले भन्नु पाउँथेँ। यसका लागि पनि यहाँ सबैलाई हार्दिक धन्यवाद। र आजको मूल लक्ष्य भने र हामीले 3 महिनाभन्दा अगाडि सुरु गरिएका अथवा विगतमा गरिएका यस्ता किसिमका कार्यक्रमहरूको पनि लक्ष्य त हामी सँगै बसौँ र त्यो स्ट्रेन्थ एउटा सिनर्जी एउटा डेभलप गरौँ। त्यो सिनर्जी जब आउँछ त्यसपछि हाम्रा कामहरू चुस्तताका साथ हामी सम्पादन गर्न सक्छौँ भन्ने हो। यसका लागि तपाईँ हामी को कहाँ बस्यौँ, को कहाँ मञ्चमा बस्यौँ भन्ने होइन। मलाई लाग्छ यहाँहरू सबैका भावनाहरू, त्यो आत्माहरू सबैले यो गर्नका लागि उपस्थित भएको छ, यो प्रेजेन्स भएको छ। त्यसले गर्दा यसरी नै हामी अगाडि बढौँ र मलाई लाग्छ।
कार्यक्रममा ट्राफिक महाशाखाका प्रमुख एसएसपी बसन्त पन्तले उपत्यकामा यस वर्ष 7,752 दुर्घटना भएको र 228 जनाको मृत्यु भएको जानकारी दिनुभयो। दुर्घटना बढी जसो मानवीय कारणले भएको भन्दै उहाँले ट्राफिक जाम व्यवस्थापनका लागि ट्राफिक मैत्री सडक, जक्सन, फ्लाइओभर, प्रविधि मैत्री सडक तथा स्थानीयलाई जनचेतना दिनुपर्ने निष्कर्ष निकालिएको जानकारी दिनुभयो।
डोटीमा जबरजस्ती करनी गरेको आरोपमा नेपाली सेनाका एक जवान पक्राउ परेका छन्।
साल गाउँपालिकामा साली नाता पर्ने एक महिलालाई जबरजस्ती करनी गरेको आरोपमा त्यही स्थानमा नेपाली सेनाका 35 वर्षीय जवान ख्रिस्ट विष्टलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय डोटीले जनाएको छ। साली नाता पर्ने महिलालाई सैनिक जवान विष्टले जबरजस्ती करनी गरेको भन्ने उजुरीका आधारमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक लालबहादुर धामीले बताउनुभयो। प्रहरीका अनुसार पक्राउ परेका विष्ट नेपाली सेनाका कुमारी दल गुल्म सुपरिटार ब्यारेक हेटौडामा जवान पदमा कार्यरत रहेको खुल्न आएको छ। गएको असार 8 गते राति मादक पदार्थ सेवन गरी साली नाता पर्ने महिलालाई जवान विष्टले जबरजस्ती करनी गरेका थिए।
सरकारवालाहरूले एसईको ग्रेडिङ प्रणाली त्यति सन्तोषजनक नभएको टिप्पणी गरेका छन्।
शुक्रबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको विशेष साक्षात्कारमा बोल्दै उनीहरूले यस्तो बताएका हुन्। उच्च माध्यमिक विद्यालय सङ्घ हिसानका महासचिव लोकबहादुर भण्डारीले आफूहरूले अनुमान गरेझैँ एसईईको नतिजा आएको बताउनुभयो। उहाँले ग्रेडले नतिजामा कुनै फरक नपारेको भन्दै ग्रेडिङले पास र फेलको अवधारणालाई नै आत्मसात गरेको बताउनुभयो। नेपाल अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारीले विगतमा ग्रेडिङ नहुँदा विद्यार्थीहरूले आत्महत्या गर्ने गरेको भए पनि अहिले ग्रेडिङले त्यस्तो अवस्था नरहेको भन्दै यसलाई सुखद पक्षको रूपमा लिनुभयो। भण्डारीले कक्षा 10 मा लिइने टेस्ट परीक्षालाई खारेज गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। कार्यक्रममा एन प्याप्सनका अध्यक्ष ऋतुराज सापकोटाले पनि केन्द्रगत परीक्षा प्रणाली नै गलत रहेको टिप्पणी गर्नुभयो। यही प्रणालीका कारण प्रदेश नम्बर 2 को एसईको नतिजा सन्तोषजनक नआएको उहाँले बताउनुभयो।
प्रणालीले जे कुरा दिन खोजेको छ हिजो त्यो रिजल्टमा एसएलसी रिजल्टमा पनि त्यही कुरा दिएको थियो, कुनै परिवर्तन छैन। त्यसकारण हाम्रो अहिले पनि मेरो त कुरा के छ भने सामुदायिक स्कुलको कुराको होस्, जे अपेक्षा गरेको रिजल्ट हो त्यही आएको छ। यहाँ अहिले भर्खरै पनि अब राजीनामा कुरा समेत आएको छ। यो वास्तवमा राजीनामा कसैले यो शिक्षामा आएर जो आयो त्यही राजीनामा गर्नुपर्छ। रिजल्ट भएकै पछि राजीनामा गर्ने हो भने त यो हालत हुन्छ, कसैले पनि कोही पनि यहाँ बस्दैन, किनभने रिजल्टको अवस्थै त्यही हो। रिजल्ट अहिले पनि सामुदायिक विद्यालयमा भइरहेको आमूल परिवर्तन, त्यहाँभित्रका व्यवस्थापकीय परिवर्तन, त्यहाँभित्र भएको राजनीतिक कुराको परिवर्तन नगरिकन हामीले एकै दिनमा यहाँ बसेर शिक्षा मन्त्रीको एउटा कुर्सीमा बसेर गाउँमा भइरहेको शिक्षामा परिवर्तन आउँछ भन्ने मलाई लाग्दैन।
त्यस्तै प्याप्सनका सहअध्यक्ष डीके ढुङ्गानाले सरकारले मुलुकको शैक्षिक प्रणालीलाई सुधार गर्ने गरी कुनै उल्लेख्य काम नै गर्न नसकेको आरोप लगाउनुभयो। सरकारले नीतिगत रूपमै शिक्षा क्षेत्रमा विभेद सिर्जना गरेको उहाँको भनाइ छ। कार्यक्रममा राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीले नेपालको मूल नीति राजनीति नै ध्वस्त र विकृत रहेकाले शिक्षाको अवस्था नाजुक रहेको टिप्पणी गर्नुभयो।
नाइस न्युज अपडेटमा अब पालो एकैछिन विश्रामको। विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले वातावरण र विकासलाई सन्तुलित गरेर अगाडि लैजानका लागि नयाँ वातावरण संरक्षण विधेयक ल्याउन लागि बताउनु भएको छ।
सिंहदरबारमा शुक्रबार बसेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा वातावरण संरक्षण विधेयक 2075 माथिको छलफलका क्रममा उहाँले वातावरण र विकास एकअर्कासँग सम्बन्धित भएकाले दुवैलाई सन्तुलित गरेर मुलुकको विकास निर्माणमा सहयोग मिल्ने गरी विधेयक ल्याउन लागि जानकारी दिनुभयो। विकासका लागि वातावरणले समस्या नपारोस् भन्नका लागि नयाँ ऐनमा वातावरण र विकासलाई सन्तुलन गर्न खोजिएको उहाँले बताउनुभयो। मुलुकको विकास र जीवनको आवश्यकतालाई वातावरणसँग सम्झौता गर्दै अघि बढ्नुपर्ने भएकाले यसमा चुनौती रहेको समेत उल्लेख गर्नुभयो। उहाँले विमानस्थल र सडक बनाउन रुख काट्नु पर्ने बाध्यता रहे पनि वातावरण संरक्षण गर्दै विकास पनि गर्नुपर्ने बाध्यता रहेको बताउनुभयो। उहाँले वातावरण अधिकृतहरूको उचित नियुक्तिको प्रबन्ध गर्न ध्यान दिएको उल्लेख गर्नुभयो।
फेरि क्रस कटिङ पार्टहरू छन्, सरकारकै विभिन्न एजेन्सीहरूलाई एकैसाथ लिएर जानुपर्ने, सम्पूर्ण निकायलाई एकैसाथ लिएर जानुपर्ने स्थितिमा स्वतन्त्र एउटा स्वायत्त निकाय एन्टिटी कति इफेक्टिभ होला, यो पनि यसका पनि राम्रा नराम्रा दुवै पार्टलाई हेरौँ कि त्यसका पनि दुवै पक्षलाई हेरौँ, अब एउटा पार्ट मात्र हेरेर नहुला। दोस्रो कुरा फेरि के भने अहिले भइराखेकोमा सही एउटा सही नै कुरा के हो भने वातावरण विभाग जति क्रियाशील हुनुपर्ने, जति स्ट्रेन्थनिङ हुनुपर्ने हो, यो सबै कुरालाई चाहिँ इम्प्लिमेन्ट गर्नको लागि त्योलाई अझ थप अब सुदृढ गर्नुपर्ने, त्यसलाई थप अलि मजबुत बनाउनु पर्ने आवश्यकता छ। यो बनाइएन भनेपछि अघि फेरि मान्यज्यूहरूले भने जस्तो कुरा नै यहाँ जरुर त्यो जन्मिन्छ। तर हामीले अहिले यसको समाधान वातावरण विभागलाई थप स्ट्रेन्थनिङ गरेर यो चरणमा समाधान गर्न खोज्यौँ। यसलाई एडभाइजरी इन्टिटीको रूपमा राखेको यो फ्रेममा र यो सेटअपमा हो सोचेको। अब जहाँसम्म अर्को कुरा, अहिले त वातावरण निरीक्षकहरू नै पनि त्यहाँ राख्ने गरे। अर्को भनिएको कुरा के मात्र त्यहाँ अर्को अधिकृत पठाउन सकिनेछ, नेपाल सरकारले तोकिन सक्नेछ भन्ने कुरा अपुग भएका ठाउँहरूमा कहीँ अहिले फेरि आवश्यकताको हिसाबले हामीसँग यति धेरै आवश्यकता छ, कति हजार, सायद हामीलाई अहिलेको यो वातावरणको मुद्दाको संवेदनशीलतालाई हेर्दाखेरि हामीलाई वातावरण निरीक्षक एकैसाथ धेरै विज्ञापन गर्नुपर्ने जस्तो आवश्यकता हुन आइपुग्छ।
वन तथा वातावरण मन्त्रालयका सचिव विश्वनाथ ओलीले विकासलाई कसरी एकीकृत गरेर लैजाने भन्ने बारे विधेयकमा समेटिएको जानकारी दिनुभयो। बैठकमा सांसदहरूले विकास निर्माणसँग वातावरणले प्रत्यक्ष सरोकार राख्ने भएकाले विकासमा बाधा नपुग्ने गरी वातावरण विधेयक ल्याइनु पर्ने जोड दिनुभयो।
नेपाल राष्ट्र बैंकले 1000 रुपियाँ दरका 31 करोड थान नोट छाप्नको लागि टेन्डर आह्वान गरेको छ।
उसले अन्तर्राष्ट्रिय प्रतिस्पर्धात्मक बोलकबोल प्रक्रिया अनुसार योग्य सुरक्षण मुद्रकहरूका लागि नोटको डिजाइन, छपाई तथा बिक्री वितरणका लागि टेन्डर आह्वान गरेको हो। इच्छुक तथा योग्य मुद्रकहरूले नेपाल राष्ट्र बैंकको बालुवाटारमा रहेको मुद्रा व्यवस्थापन विभागमा आउँदो साउन 26 गते दिनको 12 बजे अगाडि बुझाइसक्नुपर्नेछ भने त्यस्तै दिन 12:30 बजे बोलकबोलकर्ताका प्रतिनिधिहरूका बीच टेन्डरको नतिजा खोलिने राष्ट्र बैंकले जनाएको छ।
अब अन्तर्राष्ट्रिय समाचारको पालो। कंगोको दक्षिणी क्षेत्रमा सञ्चालित तामा तथा कोबाल्ट खानीमा भएको दुर्घटनामा कम्तीमा 19 जना बाल मजदुरको मृत्यु भएको छ।
प्रहरीका अनुसार उक्त खानी स्विजरल्यान्डको खानी उद्योग ग्लेनकोरले सञ्चालन गरिरहेको छ। ग्लेनकोरको सहायक कम्पनी कामोतो कपर कम्पनी केसीसीले ती मजदुरलाई काममा लगाएको थियो। ग्लेनकोरले दुईवटा अग्ला पर्खाल ढलका कारण अरू मजदुर पनि चेपुवामा परेको हुन सक्ने बताएको छ। केही सञ्चार माध्यमले मृत्यु हुनेको सङ्ख्या अरू बढी रहेको आशंका गरेका छन्। ग्लेनकोरले पछिल्लो दिनहरूमा गैरकानुनी तरिकाबाट बालबालिका खानी मजदुरमा काम गर्न थालेको जनाएको छ। यहाँको खानीमा दैनिक 2000 भन्दा बढी व्यक्ति जबरजस्ती आएर काम गर्ने गरेको कम्पनीले दावी गरेको छ। अल जजिरा टेलिभिजनका अनुसार सन् 2016मा यही खानीमा करिब 250 मिटर अग्लो पर्खाल भत्किएर 7 जना कामदारको ज्यान गएको थियो। अफ्रिकाका धेरै मुलुकमा अवैज्ञानिक तरिकाबाट खानी उत्खनन गर्ने क्रममा वर्षेनी धेरैको ज्यान जाने गरेको छ।
अब खेल समाचार। नेपालले मलेसियासँग द्विपक्षीय T20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिज खेल्ने भएको छ।
नेपालले आगामी जुलाईमा मलेसियासँग उसैको मैदानमा दुई खेलको सिरिज खेल्ने भएको हो। मलेसिया क्रिकेटको अनुसार नेपाल र मलेसिया बीचको सिरिज जुलाई 13 र 14मा हुनेछ। दुवै खेल किनरारा ओभलमा हुनेछ। नेपालले गत माघमा युएईसँगको सिरिजपछि पहिलो पटक T20 series खेल्न लागेको हो। उक्त सिरिज नेपालले जितेको थियो। सिङ्गापुरमा आयोजना हुने आइसिसी T20 विश्वकप एसिया फाइनलका लागि नेपालले मलेसियासँग सिरिज खेल्न लागेको हो। सन् 2020मा अस्ट्रेलियामा आयोजना हुने विश्वकपको छनौटको रूपमा रहेको फाइनल जुलाई 22देखि 28सम्म आयोजना हुनेछ। प्रतियोगिताको लागि नेपालले बन्द प्रशिक्षण सुरु गरिसकेको छ। नेपालले बन्द प्रशिक्षणका लागि 25 खेलाडीलाई बोलाएको छ। एसिया छनौटमा नेपालसहित आयोजक सिङ्गापुर, मलेसिया, कतार र कुवेत रहेका छन्। नेपाल पहिलो खेल कतारसँग खेल्नेछ। नेपाल र कतार बीचको खेल 23 जुलाईमा हुनेछ। यस्तै नेपालले दोस्रो खेलमा मलेसियासँग 24 जुलाई, 27 जुलाईमा कुवेत र 28 जुलाईमा सिङ्गापुरसँग खेल्नेछ। छनौट शीर्षक टोलीले विश्वकपको ग्लोबल छनौटमा स्थान बनाउनेछन्। ग्लोबल छनौट अक्टोबर 11देखि नोभेम्बर 3सम्म युएईमा आयोजना हुनेछ। एसिया छनौटमा युएई भने आयोजकको रूपमा स्वत ग्लोबल छनौटमा पुगेको छ।
अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। काठमाडौँ उपत्यकामा रातको समयमा सुई जस्तो तीखो वस्तुले युवतीहरूलाई घोज्ने मुख्य आरोपी सार्वजनिक। भद्रकाली मन्दिर परिसरमा एक युवतीलाई कुटपिट गर्ने धरती माता पक्राउ। गत जेठ 26 र 27 गते लिएको कोरियन भाषा परीक्षाको नतिजा सार्वजनिक, 12,900 जना पास। ओली सरकारको अलोकतान्त्रिक कदम काङ्ग्रेसलाई सह्य नहुने काङ्ग्रेस सभापति देउबाको आरोप। लोकतन्त्रमाथि नै हस्तक्षेप गरेको भन्दै वर्तमान सरकार ढाल्ने चेतावनी। सरकारद्वारा नीतिगत रूपमा शिक्षा क्षेत्रमा विभेद सिर्जना, सरकारवालाहरूद्वारा एसईको ग्रेडिङ प्रणाली त्यति सन्तोषजनक नभएको टिप्पणी। र नेपालले आगामी जुलाईमा मलेसियासँग अन्तर्राष्ट्रिय क्रिकेट सिरिज खेल्ने। हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।